हुँदै दुप्चेश्वरसम्मको यात्रा। यो टोखा बजार, यहाँबाट करिब 2-3 घन्टाको यात्रामा हामी दुप्चेश्वर पुग्नेछौँ। रमाइलो छ टोखा बजार। टोखा बजारको आफ्नै विशेषता छ, आफ्नै ऐतिहासिक बजार हो, पुरानो बजार हो टोखा बजार। हामी टोखा बजारको मेन गेटमा छौँ। टोखा बजार अन्त्य हुँदैछ। राम्रो राम्रो पोखरी छ। गाडीबाट नै मैले भिडियो बनाएको छु। मन्दिर, गणेश थान मन्दिर, जय हो। यही बाटोबाट हामी नुवाकोट दुप्चेश्वर लाग्छौँ। टोखा बजार समाप्त भएको छ। जोर जोर भनेको यसलाई कृष्ण मन्दिर then. वा, कति राम्रो भ्यू हेर्नुहोस् त। जोर जोर कति राम्रो छ हेर्नुहोस्। वाह, काठमाडौँ सीमा चोक भन्छ। यहाँबाट चाहिँ बोडेश्वर मन्दिर यताबाट पनि जान्छ। अर्को भाइले नि झन् बलियो बनाइदिनु। बजायो भने बाटो ठुलो हुन्छ, थाहा छ। काठमाडौँ पुरो भ्यू देखिन्छ, हेर्नुहोस्। वाउ, काठमाडौँ उकालो सुरु भयो। हामी अहिले फुलबारी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट अझै हामी 20 मिनटको यात्रा जम्मा पुरा तय गरेको छौँ। उकालो भन्ने ठाउँमा यसरी हामीले पुरा काठमाडौँ हेर्न सक्छौँ। यहाँबाट कति राम्रो राम्रो पहाड, हिमाल, बाटो। वाउ, काठमाडौँ बाटो अलि अप्ठ्यारो रहेछ, बाटो अप्ठ्यारो रहेछ। यसरी साइकल रेस गर्दै आउँदैछन् उनीहरू, नेपाली झन्डा लगाउनु भएको छ। यसरी साइकलमा टुरजात गर्नुहुँदैछ। अब हामी बोडेश्वर झरना भन्ने ठाउँमा आइपुगेको छौँ। बोडेश्वर झरना सानो 20 मिनटको यात्रापछि बोडेश्वर झरना भन्ने ठाउँ आइपुगिन्छ। यहाँ महादेवको मन्दिर प्लस झरना हेर्न सक्नुहुन्छ। घुम्न सुविधा, होटलहरू यहाँबाट तल जाने हो। राम्रो रमणीय ठाउँ छ। बारी पैसा नाला हुँदै तल चाहिँ यो पनि केही राम्रो मन्दिर छ एउटा। उकालो यहाँबाट 10 मिनट अलि क्लियर नभएको हुनाले ठाउँ जग्गा केही मधुरो देखिएछ। काठमाडौँ मौसमले हामीलाई साथ दिएन, सफा हेर्न पाएन। यो देख्नुहुन्छ तपाईँहरूले। मौसमले साथ दिएन, म पुरा अर्को भिडियोमा देखाउँछु। यसरी यो बस पार्क, जगत बस पार्क भनिन्छ। यहाँ पनि अलिकति बाटो कठिनै छ। यो जगत भन्ने ठाउँ हो। यो बाटो हुँदै हामी जानेछौँ। यहाँबाट हामी नुवाकोट लाग्यौँ, लाग्दैछौँ। सहर बजार अलिअलि छोडियो।
जङ्गलको यात्रा, उकालो ओह्रालो, पछाडि गाडी जाँदैछौँ। कठिन छ बाटोहरू, साना साना झरनाहरू धेरै छन्। गाडीहरू साँघुरो भए पनि गाडीहरू दोहोरो तेह्रो पनि कुद्न खोज्दो रहेछ। जङ्गलको बाटो भएपछि यो राष्ट्रिय निकुञ्जमा हामी छौँ। राष्ट्रिय निकुञ्ज हाम्रो पार हुन आँट्यो, देख्न सक्नुहुन्छ राष्ट्रिय निकुञ्ज। अब शिवपुरी राष्ट्रिय निकुञ्ज हो। पछि भिडियो खिच्न साथ एलाउ छैन। साइकल, कठिन साइकल ट्र्याक हुँदैछ, हेर्नुभयो, जानुहुँदैछ। ल यसरी शिवपुरीको गाउँहरू यहाँनिर चाहिँ आर्मी ब्यारेक हुनाले भिडियो अगाडि सैनिक इलाका देख्नुभयो होला, उहाँ सैनिक इलाका सुरु भयो। सरी सक्नुहुन्छ तपाईँले हिमाल, सूर्यचौर भन्छ त्यो ठाउँलाई, त्यो हिमाल हामी त्यही त्यसको तल हामी पुग्छौँ।
झर्ने हो अब हामी, ओह्रालो झर्ने अब।
यस्तै बाटो हुँदै बोडी लाग्यो गाडीबाट, हाम्रो गाडीबाट ओर्लिएर हामी अब सूर्यचौर हिमाल हेर्दै नुवाकोटको यात्रा गर्दैछौँ। कतै कदाचित घुम्न आउनुभयो भने हेर्नुहोस्, अहिले भदौको महिनामा पनि यस्तो राम्रो मौसम छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् राम्रो ठाउँ। अहिले हामी गुर्जे भन्ज्याङ कटिसकेका छौँ। अहिले हामी गुरुङ गाउँ भन्ने ठाउँमा आइपुग्न आँट्यौँ। बाटो गुरुङ गाउँ आउन आउन तपाईँले यहाँनिर एउटा झरना देख्न सक्नुहुन्छ। गुरुङ गाउँको झरना भनेर चिनिन्छ। गुरुङ गाउँको झरना यो होइन, यो होइन, यसलाई उतो नगर्नु होला। गुरुङ गाउँको झरना भनेर एकदम राम्रो झरना भनेर चिनिन्छ। ल हेर्नुहोस्, यसरी झरनामा रमाइलो लिने, रमाइलो गर्ने, रमाइलो गर्ने, अनि आउने, अनि त्यसपछि जाने भनिदिने। ल हेर्नु, यो झरना यसरी गुरुङ गाउँमा आँट्यो। हामी गुरुङ गाउँ यहाँनिर एउटा खाजा पसल प्रख्यात छ, सुकुटी खाजा पसल। यो खाजा पसल शिवपुरी सुकुटी खाजाघर भनेर चिनिन्छ। धेरै राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ। त्यसपछि हामी घुम्ती ओह्रालो हुँदै लाग्यौँ। कुनै कुनै बाटोहरू ढुङ्गो पनि छ, देख्न सक्नुहुन्छ। कतै कदाचित बाटो जाम भएमा मेसिनहरू सडक विभागद्वारा यसरी राखिएको छ। बाटो पहिरो गएमा हामी चार पाँचजना गइरहेछौँ गाडीमा घुम्नलाई। राम्रो। हेलो, यसरी साथी जाँदैछौँ।
भनेर गुप्ती गीत गाउनु न, घुम्ती घुम्तीमा, घुम्ती घुम्तीमा भन्ने गीत गाइदिनु पर्ने रहेछ। ओहो, बाटो चाहिँ राम्रो रहेछ साह्रो।
ठाउँ पनि कस्तो रमाइलो, राम्रो ठाउँ रहेछ कि यो।
नदी पाखाहरूले भरिएको नेपाल त्यसै त राम्रो। घुम्ती घुम्तीमा भन्ने गीत भए चाहिँ साह्रै राम्रो हुँदो रहेछ। है गुरुजी र साहुजी के बाट अलिक चिया पानी खाने ठाउँमा त्यसो गर्नु पर्ला। घुम्ती घुम्तीमा नखोजी भएन। ल म के हेर्छु एकपल्ट। हामी थाना भन्ज्याङ आइपुगेका छौँ। थाना भन्ज्याङ भन्नाले यहाँ सानो खाजा खाने ठाउँ कति राम्रो छ, राम्रो राम्रो खाजा पाइन्छ।
भिडियो पुरा खिच्नु त पुरा त होला नि।
कति राम्रो ठाउँहरू, यस्तो रमाइलो ठाउँ रहेछ। ओहो,
हजुर पोखरा हो।
होइन,
टाढो हो। बाटो हेर्नु त बाटो
बाटो राम्रो, हराभरा सबै राम्रो ठाउँ रहेछ, धेरै राम्रो।
बाटो त एकदम राम्रो छ।
देख्न सक्नुहुन्छ बाटोमा कति राम्रा राम्रा झरनाहरू छन्। बाटोहरू अठ्यारो, ठाउँ ठाउँमा बर्खाले बाटो बिगारेको रहेछ। खोल्सा खोल्सीहरूको पानीले। राम्रो घर साना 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 घरहरू को क्रममा बाटोमा धेरै खोला झरनाहरू पाइँदो रहेछ। यी पानीबाट हामी हिँड्नेछौँ। सकिन्छ यात्रा। बाटो गाडीहरू बर्खा यहाँ भएको हुनाले जताततै पानी। चाहिँ बाटो यात्रा गरिरहेछ। ढुङ्गाहरू पनि देख्न सक्छौँ घरिघरि। देख्न सक्नुहुन्छ कति राम्रो राम्रो खोला, फेद, फाँट, कस्तो राम्रो बाटो। रातो माटोको भएको ठाउँ रहेछ। यसो हेर्दाखेरि रातो माटो यसको नाम छहरे। हामी छहरे आइपुग्न लाग्यौँ। यो छहरे बजार हामी प्रवेश गऱ्यौँ। छहरे बजार हामी प्रवेश गऱ्यौँ। बिदोर 20 किलोमिटर बाँकी। छहरे हामी स्वागत छ। छहरे बजार ल हेर्नुहोस्। छहरे बजार
सिधा बाटो
छ।
क्षेत्र रे, एन्डेन्जर एरिया। खोलाहरू नजिकै खोला नजिकै रहेछ। खेत धानको बाली अलिक असर गर्ने रहेछ। भविष्य चाहिँ खेत खेती नजिक भए पनि खेतलाई कटान गर्न असर रहेछ। जाली व्यवस्थापन खोला नियन्त्रण बाँधहरू लाउनु जरुरी रहेछ यहाँ। कति राम्रो खोला। गोरुकै बाटो भएछ नि तर अहिले आएर मान्छे हिँड्ने मात्रै छ। अहिले कोही युज हुँदैन, किनकि गाडीको बाटो बनिसकेको हुनाले। लाग्नेछौँ। मिटर त्रिशुली सिलीको खोला श्रीमती चौबडा खोला चाहिँ जान्छ। खोलाहरू गाडी भइसकेर जाँदैछौँ। घुम्तीको बाटोहरू देख्न सक्नुहुन्छ। बाटो धान खेतै धान खेत, बाटै बाटो, अलि अप्ठ्यारो रहेछ बाटो यो बाटो अलि अप्ठ्यारो धान खेत। आहा, कति राम्रो ठाउँ। हाम्रो गाडीमा पेसेन्जर के भयो देख्न सक्छौँ हामी। धान खेतको बाटोमा गुडुडुङ लिएर गाडी कुरो बाटो। केही घरहरू चाहिँ केही तपाईँको अहिले त गाउँतिर पनि घरहरू राम्रो राम्रो भइसकेको छ। यस्तो राम्रो राम्रो टिकट गरेर हर्न बजाउनुहुन्छ गाडीले फेरि। चौगडा बजार भनेर चिन्छौँ, शान्ति दिदीको पसल भनेर कृष्ण खाजा हुँदै हामी यस्तो यो बाटो चौगडा बजार भनिन्छ यसलाई। जहाँमा बाटो के मन्दिर मठहरू, यसमा बाटो खोला खोला रहेछ। खोला छ। बजारमा छौँ। यो बससाई बच्चाको खेलाइ यस्तो राम्रो खोला, खोलाको छेउमा यस्तो राम्रो धान खेत, धान खेतै धान खेतको बाटो। ल हेर्नुहोस्, यसलाई तराई नभनी के भन्ने त, देख्न सक्छौँ। धान खेतै धान खेतको बाटो कति राम्रो। धान खेतै मन पर्यो यहाँको धेरै जसो। साना साना घरहरू बाटोको छेउमा, यहाँ खोल्सा खोल्सीमा धान खेत, मकै पनि छ। खोल्सा खोल्सीको बाटो हिँड्ने पैदल यात्रीहरूले यतिकै हिँडिरहनु भएको छ। विशेष हुन्छ गाली गऱ्यो भने केही भने हिँड्ने। आहा, सुन्दरता भन्ने नेपाल जस्तो सुन्दर जग्गा कहाँ होला? यति सुन्दर ठाउँ, यति हेर्नुहोस् धान खेतहरू। हो, यसलाई तपाईँ के भन्न चाहनुहुन्छ? यति सुन्दर ठाउँ, धान खेतै धान खेत गर्ने ठाउँ। बाटो चाहिँ केही केही ठाउँमा अलिक अप्ठ्यारो रहेछ। हिसाब हेर्ने हो भने जङ्गल अलिअलि बाटो चाहिँ यस्तो रहेछ कि भेरी डेन्जर। ओ टायरले ढुङ्गा फाल्यो, यस्तो अप्ठ्यारो छ बाटो। बाटो चाहिँ ठाउँ ठाउँमा अप्ठ्यारो रहेछ। सानो सानो घर, यता हरियो हरियो फाँट, धान खेत धान खेत धान खेत धान खेत मात्रै केही रहेन रहेछ। धान चाहिँ प्रशस्त हुने ठाउँ रहेछ। यो भित्री मधेस जस्तो गर्मी गर्मी भएको हुनाले धान खेती चाहिँ राम्रो हुने रहेछ। दाल धानसँगै मासु दालहरू खेतको आलीमा देख्न सक्नुहुन्छ। यो आँप्रा बजार, हामी आँप्रा बजार, आँप्रा बजारको मेन पहिलाको धेरै ठुलो बजार हो। यो भेगमा बाटो पुल बनिकन भनौँ न, यो भेगमा अहिले यो बजारलाई त्यति चहलपहल छैन। हामी देख्न सक्छौँ आँप्रा बजार विशेष पहिला नजिक धेरै चहलपहल थियो बजारको। अहिले यहाँ पुल भइकन चाहिँ यो बजार चाहिँ गाडीको सुविधा भएपछि यो बजार सामान्य बन्द हुँदै गएको छ, देख्न हुन सक्नुहुन्छ। चहलपहल छ थोरै मात्रामा। हामी लाग्यौँ। यसलाई हामी तादी खोला भनेर चिन्छौँ। तादी खोलाको आफ्नै छ रूप बगिने तादी यसरी बगिरहेको छ। हरिण आफ्नै तालमा खोला बगिरहनु धेरै राम्रो हो, हेर्न सक्नुहुन्छ। धेरै राम्रो तादी खोला, तादी हजुर। खोला छोडेर पुलतिर लाग्छौँ। राम्रो ठाउँ, मौसम ठिकै छ, राम्रो बाटो, घुम्ती बाटो, सबै बाटो। यस्तो राम्रो सब्जीको फार्महरू, विकास तरकारी खेतीको लागि धेरै राम्रो सजिलो भएको रहेछ। नजिकमा जङ्गल, खेत, राम्रा राम्रा घरहरू। हामी यस्तै 35-40 किलोमिटरको यात्रा गरिसक्यौँ। दुप्चेश्वर पुग्न अब हामीलाई करिब 1 घन्टा लाग्नेछ। यो ठाउँको नाम चाहिँ बाहुन बेसी। यहाँबाट हामी यता गएमा छहरे काठमाडौँ बाहुन बेसी चोक, यता गए बाहुन बेसी दुप्चेश्वर मन्दिर जाने भित्र बाहुन बेसी चाहिँ जाने 17 किलोमिटर बाँकी रहेछ हामी जानु। यो बाहुन बेसी हो, बाहुन बेसी। अहिले करिब करिब अब यहाँबाट खरानीटार भन्ने ठाउँ आइपुग्न लाग्यो। अलिकति बाटो अप्ठ्यारो भएको हुनाले हामीलाई टाइम आउट भइरहेको छ। बसको प्रतीक्षामा छौँ। यहाँ गाडी साइड दिनलाई गाह्रो भएको हुनाले हेर्न सक्छौँ।
साँघुरो बाटो जाँदैछ गाडीहरू, साँघुरो बाटो बाटो जाँदैछ। हामी यो खोला क्रस गरेपछि अनि हामी खरानीटार ठाउँ भन्ने ठाउँ पुग्छौँ। अब हामी गुरुजी रेल हुनुहुन्छ। बेला बेलामा यसरी देखाउँदै हिँड्नुपर्ने त। द्वारको खोला भनिन्छ यसलाई, द्वारकोको पुल। ल हेर्नुहोस्, द्वारकोको पुल तरेपछि यसरी हो हामी। ल हेर्नुहोस् कति राम्रो ठाउँ, वाउ दानके। हामी अब खरानीटार ठाउँमा पुग्छौँ। बाटोहरू घुमाउरो टर्निङ जस्तो हुन्छ। गुरुजीले गाडी राम्रोसँग चलाइरहनु भएको छ, तर गाडीले बेला बेलामा उफारेर चाहिँ भएन, धेरै उफार्दैछ। गुरुजीले बिर्सिनु भयो होला कि पछाडि सिटमा पनि मान्छे बसेछ भनेर। ल हेर्नुहोस्, झन् झन् उफारेर खाली गाडी भएको हुनाले धेरै कुद्यो होला। कस्तो राम्रो ठाउँ, उकालो उकालो लागेर खरानीटार बजारमा पुग्दै आँटेका छौँ। बाटो अलिक राम्रो रहेन रहेछ। यो इभी गाडी भएको हुनाले इभी गाडीलाई अझ कठिन छ बाटो, कताबाट जाने कताबाट आउने हुन्थ्यो। यहाँ हेर्नुहोस्, यसरी बाटो अप्ठ्यारो बाटोमा पनि ओभरट्याक गरेर गाडी जान्छ। एकछिन कुद्न भने सक्नु नसक्ने, हतार हुने, त्यही भएर त गाडी एक्सिडेन्ट हुने कुरा त यसरी नै हो। यो जे भए पनि यो एउटा पहाडी यात्राको लाइनको बाटो हो, अलिकति विचार गर्नुपर्छ। इभी गाडीहरू धेरै चल्दै रहेछ यो ठाउँमा। जङ्गल सल्लाहगारीहरू हेर्नुहोस्, सल्लाहगारी नै गाडी छ। ओहो कति राम्रो जङ्गल, सल्लाहगारीले के हेर्नुहोस्, यसरी हामीले गाडीहरू टर्निङमा। ओ जङ्गल सल्लाहगारी। हामी खरानीटार चेक पोइन्ट आइपुगिसक्यौँ। खरानीटार चेक पोइन्टमा सानो सानो बच्चाहरूले हाई गरे। सल्लाहगारी हेर्नुहोस्, रातो माटो एन्ड सल्लाहगारी, कस्तो राम्रो ठाउँ हो। सल्लाहगारी नै गाडी नै। पहाड पहाडो आमाहरू गाई बाख्रा चराउनु हुँदैछ होला, देख्न सक्छौँ। सल्लाहका रुखहरू। हामी खरानीटार चेक पोइन्ट आइपुगे जस्तो छ। यहाँनिर चेक पोइन्ट भएको हुनाले अलिक क्याम्प राखौँ। हामी खरानीटार बजार प्रवेश गरेछौँ। खरानीटारको श्री अमर ज्योति माध्यमिक विद्यालय धेरै पुरानो विद्यालय हो यो। फुटबल ग्राउन्ड पछि हाम्रो तादी वडा गाउँपालिका मठ मन्दिरहरू छ, देख्न सक्छौँ। नेवारी खाजाघर प्लस बाटो नै जाम भएर खरानीटार हामी सिद्धियो। खरानीटार बजार। कुखुरा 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 हिचर्नु भएको क्षेत्रपाल मन्दिर भन्दो रहेछन्। हामी यसरी खरानीटार समाप्त हुँदैछ बजार, देख्न सक्नुहुन्छ। कस्तो ओह्रालो बाटो।
सालको रुखहरू रहेछ। यहाँनिर चाहिँ प्रायः सालको रुख पनि यो धेरै गर्मी ठाउँ सालको रुख भएको हुनाले बाटोहरू केही चाहिँ रड डन्डी निक्लेको रहेछ। यी अप्ठ्यारो रातो माटो पाउने ठाउँ रहेछ यो पुरै रातो माटोको चुरे रहेछ। चुरे भनेर चिनिन्छ यसलाई, चुरे भनिन्छ किनकि यहाँ गर्मी पनि हुन्छ। सालको रुख प्लस रातो माटो भएपछि सल्लाघारी आयो। सल्लाघारी नि सल्लाघारीको बाटो हुँदै हामी यसरी जाँदैछौँ। त्यसको लागि के हुने हो त्यो थाहा छैन। सल्लाघारी आयो। यस्तो राम्रो बाटो रहेछ। हामी देख्न सक्छौँ स्कुल। अब हामी सात विषय भन्ने ठाउँ, नुवाकोटको सात विषय भन्ने ठाउँ आइपुग्न लाग्यौँ। यो सात विषयको स्कुल हुन्। यो बाटोहरू चाहिँ अलिक गाह्रै गाह्रै रहेछ। सात विषय बजार पनि भनेर चिनिन्छ। हो, सात विषयको पुल हो, भट्टे खोला भनेर चिनिन्छ। भट्टे खोला बगिरहेछ आफ्नो उसमा। सात विषय बजार आइपुग्यो। स्कुल जाने बाटो पहाडको यो बजार हो। यस्तो यस्तो सामानहरू हुन्छ। हाम्रो सात विषय बजार। अब हामी 10 मिनट साथ विचार गरेपछि यसको आधी घन्टा 20 मिनट भनौँ न, त्यतिमा हामी पुग्नेछौँ दुप्चेश्वर महादेवको दर्शन गर्नलाई। यो अप्ठ्यारो छ बाटोहरू चाहिँ। यहाँ बिजुलीको पावर हाउस रहेछ, देख्नुहुन्छ बिजुलीको पावर हाउस। सानोतिनो खोलाबाट 6 मेगावाट, 10 मेगावाट, 4 मेगावाट बिजुली निकाल्न सकिने रहेछ। खोला गहिरो भएको हुनाले, पहाडको खोला भन्ने भएको हुनाले यसमा बिजुली हामी निकाल्न सक्छौँ। पारी हामी देख्न सक्छौँ पेनिस्टकको पाइपहरू खोलाको छेउछेउ। खोला बगिरहेको छ, घाँटी खोला बगिरहेको छ, बाख्राको बगिरहेछ। हामी समुद्र टार भन्ने ठाउँ आइपुग्न लाग्यौँ। जस्ट यो समुद्र टारको स्कुल जाने पुल रहेछ, व्यवस्था सबै व्यवस्थित छ।
गाडी रोक्न।
दुप्चेश्वर गाउँपालिका हार्दिक स्वागत। सब स्टेसन जाने बाटो स्वागत गर्दछ दुप्चेश्वर। अब दुप्चेश्वर गाउँपालिका पनि दुप्चेश्वर आउन आँट्यो। सब स्टेसन, पावर हाउस सबै विकसित गाउँ आज धेरै विकास भइसकेको छ। मान्छेले सहर सहर भन्छन्, गाउँमा हेर्नुहोस् बिजुलीका सुविधा छ बाटोको, पानीमा कुरै भएन। समुद्रटार भन्ने गाउँ पारिपट्टि हो यो समुद्रटार। अनि समुद्रटारबाट बजारबाट 4 किलोमिटर बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ, गाडीलाई साह्रै गाह्रो गाह्रो हुँदो रहेछ। गुरुजीले बाटो बाटोमा गाडी हेर्नु भएको रहेछ। समुन्टार बजार हामी देख्न सक्छौँ। आहा, कति राम्रो बिजुलीको पावर हाउस रहेछ नि त्यहाँनिर। बिटेक क्याम्प साइट आफ्नो तरकारी बेचेर बेच्न जानुहुँदैछ। त्यसपछि झन्डा तामाङ जातिको then बाटो चाहिँ कहीँ कच्ची कहीँ पक्की त्यस्तै रहेछ, कहीँ राम्रो कहीँ नराम्रो भनेको जस्तै। काठहरू हेर, सरकारी काठहरू होला, नम्बर टाँचा लगाएर त्यसै छ। बेचेर यसलाई बिक्री गर्नु नि, अब यसै कुहेर जान्छ यो। हाम्रो सरकारको त यही त नराम्रो। बाटोमा इभी गाडी चलाउनु परेपछि इभी गाडीको लागि यस्तै बाटोले के हुन्छ र? ल त हामी अब यहाँबाट देब्रेपट्टि जान्छौँ। दाहिनेपट्टिको बजारलाई चाहिँ समुद्रटार बजार भनिन्छ। गाडी पनि पछि पछि आउँदैछ हामीलाई। अघिदेखि यो गाडीले फलो गरेर हामी सँगैसँगै जाने, सायद एकै ठाउँ पुग्ने भएको हुनाले होला। आयो समुन्टार बजार छुट्टिने बाटो आयो। त्यो बस रोकेको ठाउँदेखि हामी देब्रे दाहिने छुट्टिन्छौँ। यसैलाई नै समुन्टार बजार भनिन्छ। झोलुङ्गे पुल एउटा पैदल अहिले यातायातको सुविधा भएर पुल बनेपछि मान्छेहरू त्यो गाउँमा जानलाई यत्र झोलुङ्गे पुल युज पनि नगर्ने, अब त यो पुल युज गर्ने। ओ दुप्चेश्वर दर्शनको बस पनि जाँदै रहेछ। बाटो चाहिँ अप्ठ्यारो, साह्रै अप्ठ्यारो बाटो रहेछ। त्यो अप्ठ्यारो बाटोमा गाडीहरू चलाउनलाई साह्रै गाह्रो हुने। यहाँबाट समुन्टार, यहाँबाट दुप्चेश्वर मन्दिर लाग्यौँ हामी। दुप्चेश्वर मन्दिर, यो समुन्टार बजार, दुप्चेश्वर मन्दिर हामी यहाँ जाँदैछौँ। जाँदाखेरि बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ। तलबाट उता जाने, अर्को जाने गाडी, त्यस्तो गाडी त अघितिर गयो। अब हामी यहाँबाट दुप्चेश्वर 20 मिनटको यात्रामा पुग्नेछौँ। अलि अप्ठ्यारो बाटो, उकालो ओह्रालो भएको हुनाले अलिक गाह्रो छ। साह्रै अप्ठ्यारो बाटो रहेछ। यस्तो अप्ठ्यारो बाटोमा बस चाहिँ जाने इभी गाडीलाई चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। आइरहेछन् पिच, अब यता अलिक पिच छ अरे। खोला खोलै खोला, जताततै खोलै खोला। समुद्रटार गाउँ, तल पनि खोला, माथि पनि खोला, खोलै खोला कहिले। वा, अब राम्रो बाटो आएछ छ। देख्न सक्नुहुन्छ, दर्शन गरेर यहाँ तीर्थयात्रीहरू फर्किँदैछन्। कस्तो खोलै खोला, गहिरो बाटो, ओ भेरी डेन्जर रोड। अब चाहिँ राम्रो बाटो आयो कि? अलिकति राम्रो, अलिकति त्यस्तै रहेछ बाटोहरू पनि। स्कुटीहरू पनि जाँदो रहेछ दुप्चे।
छोडिका अहिले झोर लाग्दैछ। झोरको डाँडाहरू, सुपोखर डाँडाहरू, यी राम्रा राम्रा कटेजहरू, होटलहरू घुम्न आउनुहोस्। झोर भनिन्छ झोर कोडेश।
आज की रात मजा हुस्न का आँखों से लीजिए, आज की रात मजा हुस्न का आँखों से। थोड़ी फुर्सत भी मेरी जान कभी बाहों को दीजिए। आज की रात मजा हुस्न का आँखों से लीजिए, आज की रात।
बाटो बदलिन्छ, खोला नालाहरू धेरै। ओहो, अप्ठ्यारो रहेछ बाटो, धेरै अप्ठ्यारो रहेछ बाटो। गुर्ने बाटोबाट पनि टिपेर आउँदैछ। हामी रामबती बजार आइपुग्यौँ। रामबती बजार आइपुग्यौँ। तपाईँको यो हेर्नुहोस्, दुप्चेश्वर माध्यमिक विद्यालय
कति बजेको बस?
हो। अझै यो गाडी जाँदैछ।
आयो नि बस।
अब हामी करिब करिब 5 मिनटमा मन्दिर पुग्ने।
मन्दिर यहीँ हो क्या?
सुरु यो चाहिँ मन्दिर नभए के, यो पनि मन्दिरै हो, मन्दिरै हो।
नयाँ बनाएको मन्दिर बाटो बाटो।
बाटो बाटोमा हुन्छ क्या, त्यही मैले अघि भनिनँ। अब हामी ढलानै ढलानको बाटो हुँदै आज झमोरालो झरेको छ, त्यो राम्रो रहेछ। त्यो भनेर
मन्दिर जाने।
गुरुजीले गाडी राम्रो चलाउनुहुन्छ भनेर अहिले भरे फेरि गुरुजीले उफारेको उफारे गर्नुभयो भने खतम।
यही खतम हुँदैन झन् चाँडो जान पाइन्छ झन्। गाडी कसरी चलाउनुहुन्छ थाहा भइसकिहाल्यो के को।
ल वा ल, हामी मन्दिर क्षेत्र प्रवेश गरिसक्यौँ। कत्रो कत्रो धान त दसैँभन्दा अगाडि पाक्ने हो।
धान
त्यो यस्तो छ त अनि। यो चाहिँ भाइरल घर हो, चर्चित। हामी देख्दैछौँ बाटो चाहिँ। हामी दुप्चे मन्दिरको एकदम नजिकमा छौँ, ताकि
त्यही खोलो देखिरहेको छ कि खोलाकै छेउमा गर्दा
बाटो अलि अप्ठ्यारो भइगयो। हामी दुप्चेको चर्चित रेस्टुरेन्ट भने पनि हुन्छ, दुप्चे हिमशेखर रेस्टुरेन्ट एन्ड लज। ल हामी दुप्चे आइपुग्यौँ ठ्याक्कसँगले। ल यहाँबाट सिद्धियो।
भाडा अहिले लिने कि?
यसरी हामी यहाँबाट अब 10-15 मिनटको यात्रापछि पुग्नेछौँ। हाई, यो मन्दिरको पुजारीको सामानहरू। यहाँबाट 10 मिनट पैदल यात्रामा मन्दिर पुग्ने रहेछ। मन्दिर जाँदाखेरि खोलाहरू, ओहो कति राम्रो राम्रो खोला। म त खोलामै मस्त भएँ, के गरौँ गरौँ भएँ। के राम्रो डाँडाहरू, वाह खोला कति राम्रो राम्रो छ। माइक बजिरहेछ। दुप्चेश्वर भगवान्ले हाम्रो रक्षा गरून्। Then अलिक भिडभाड रहेछ। अलिक भिडभाड भएको हुनाले अनुभव।
कठिन छ यात्रा। के झऱ्यो गुरु? के झऱ्यो?
सुन झरेछ, सुन, चाँदी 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 छोडेर गयो।
ओ सुन हजुरको गाडीमा सुन चाँदी झरे गाडी रहेछ। ल ल ल ल, सुन चाँदी हिरा मोती पित्तल। यसरी जाने हो।
पूजा सामान होला नि दादा।
ए यस्तो पो त्यहाँ बसेर। ओहो के हो यो, के हो के हो के हो के हो?
हेलो,
ओ गुरुहरू यहाँ के बसेको?
म दुप्चेश्वर।
जाउँ ड्रोन उडाउनुलाई। यहाँ उडाउँछु एकछिन। यसरी दुप्चेमा शनिबार शनिबार मेला लाग्ने, रमाइलो हुने हुन्छ। ल हेर्नुहोस्, किनमेलको सामान, मन्दिरको पुजारीहरूलाई त्यो हुँदैछ। यसरी हामी अब 5-7 मिनटको उसपछि पुग्नेछौँ।
काहीँको त धान।
यो दुप्चे कसरी चिनिने दुप्चेलाई भनेर यसरी हेर्दा दुप्चेको मन्दिर, वाउ दुप्चेको मन्दिर होइन खोला दुप्चे, दुप्चे उहाँ माथि चाहिँ मन्दिर हो। यसरी यात्रु भक्तजनहरू यो बाटो हिँडेर जाने आउने गर्नुहुन्छ, उताबाट जाँदा पनि हुन्छ। अनि पूजा किन्ने सामग्री यसरी जाने। आज त्यति भिड चाहिँ खासै यसलाई भन्न मिल्दैन, सानो रहेछ। उताबाट जाने हो, योबाट गएर फेरि हुन्छ। Then यात्राको क्रममा रमाइलो हो, भेट्ने हो, जाने हो, भिड छ, धेरै यात्रु भावमा आउनुभएको रहेछ।
खै।
यसरी अब हामी दर्शन गरेर फर्किँदैछौँ। फर्किँदैछु म, गर्ने भयो।
भयो 4-5 जना हाम्रो।
काठमाडौँ फर्किने हो भाइ?
हजुर, अब काठमाडौँको यात्रा अब होइन, ठ्याक्क 11 बज्यो, अब 11:30मा यहाँबाट हिँड्ने काठमाडौँ।
काठमाडौँ फर्किने हो? काठमाडौँ।
हजुर, गाडी नम्बर यो हो 001 ज 697।
तपाईँको गाडी यही हो? 697।
हजुर हजुर,
तपाईँको गाडी यही हो? दुप्चेश्वर काठमाडौँ चल्छ।
दुप्चेश्वर काठमाडौँ।
कतिजना सिट छ यो गाडीमा?
ड्राइभर सुद्धा 11 जना।
ओहो, कम्फर्ट रहेछ त गाडी त। ओहो सजिलो रहेछ त। 11 जना। ल अहिले फर्किँदा यही गाडीमा फर्किन्छु म, यही गाडीमा फर्किन्छु काठमाडौँसम्म। उहाँ हुनुहुन्छ गुरुजी, उहाँ गुरुजीसँग फर्किन्छु। रमाइलो ठाउँ रहेछ यो, खुसी लाग्यो। धन्यवाद।
बिचमा
नभन्दै यही गाडीमा हामी काठमाडौँतिर फर्किन लागेको छौँ।
बिचमा हावा आउँदैन कि, त्यो खोलिँदैन, त्यही भएर भने त्यहाँ पछाडिको त्यो सिसा खोलिन्छ, त्यही भएर मैले राम्रो कुरा गरेँ।
यही गाडीमा काठमाडौँ जाने मान्छे प्यासेन्जर।
ढिला भइसक्यो, ढिला भइसक्यो।
के हो ढिलो नि? पैसा पाएपछि ढिलो हुन्छ, पैसा नपाएपछि तपाईँ अर्जुन तपाईँ कुर्न हुन्न यार। एकछिन के
गाडीले टाइममा पुग्नुपर्छ काठमाडौँ।
टाइममा त पुगिहाल्छ नि त, जसरी पनि। जाउँ जाउँ गुरु, जाउँ जाउँ।
ल कहाँ जाने?
ओ गाडी आयो।
हो। गण्डकी बजारबाट हामी पुनः फर्किँदै हो।
ल ल हजुर।
यात्रा राम्रै छ अहिलेसम्म।
माथि कोही कोहीले ल्याएन त्यो टोली त बसमा पर्यो, अहिले त ल्याउनु पर्ने। बेसी दुप्चेश्वर मेलैमा अहिले दुप्चेश्वरको यात्रा।
Kathmandu Kathmandu Kathmandu. No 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 no.
No होइन रे। आस्याङ घर कहाँ हो? आस्याङ घर कहाँ हो?
हजुर मेरो माथि के गर्छु म?
खरसाङ।
काठमाडौँ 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 काठमाडौँ।
सात विषय चोक, सात विषय बजार। गाडीमा प्यासेन्जरको
पछाडिबाट त कति ठोकेर आएको होला कि आएको कि भोटेको छेत्री हो कि ठोकेर आएको होला कि
प्यासेन्जरहरू प्यासेन्जर गाडीमा त्यस्तै हो नि होइन? प्यासेन्जर
रक्सी चाहिँ मैले ठोकेर
गाडीमा मजाले रिल्याक्स दारू मन्दिर गएर आएको प्यासेन्जर, कोही दारू खाएर प्यासेन्जर, के गर्ने? फोटोमा, मन्दिरको फोटोमा के के लेख्छ।
कोही कोही
गुरु के छ?
ठिकै छ गुरु।
गुरु सही हुनुहुन्छ। आफ्नो करिब 18-19 वर्षको यो बाटोको अनुभव, धेरै मात्रामा यो बाटोको अनुभव, आफ्नो रफ्तारमा हिँडिरहनु भएको छ। अब खाना खाने ठाउँमा एकछिन रोक्ने हो, त्यसपछि फेरि काठमाडौँ रिटर्न हुने हो। यसरी नै। के राम्रो बाटो, जङ्गल, के सपना हमसे मिला करो। राम्रो बाटो है। केराबारी, मैले राखिदिएको नाम है यो चाहिँ केराबारी। केरै केरा भएको हुनाले मैले केराबारी नाम राखिदिएको। केरा कति चाहिँ केरै केरा, केराबारी। यो फाँटलाई चाहिँ के भन्नुहुन्छ तपाईँ नाम भन्नुहोस्?
खरानी
खराने फाँट। यो चाहिँ केराबारीको खराने फाँट।
काठमाडौँ काठमाडौँ
कहाँ जाने भेट्दैन अब, यति हो।
काठमाडौँ काठमाडौँ। खरानी मन्दिरको बस्नेहरू काठमाडौँ शोभा।
यात्रामा रमाइलो छ।
रमाइलो। युट्युबै आउँछ, युट्युबै हो।
युट्युबमा हाल्यो, युट्युबमा हुन्छ हजुर। सल्लाहघारीको यो क्रिएटिभ सल्लाहघारी भन् खरानटारको जसले ओ यो गुरुजीले त के के भन्दो रहेछन् हो। फेरि भन्नुहोस् त गुरुजी एकपल्ट।
सल्लाहकारी भन् जसलाई सम्झेर रुन्छ मेरो मन।
वा, यस्तो सल्लाह रहेछ। सल्लाह कुरा राम्रो छ सल्लाहकारी। यात्रामा रमाइलो छ। गीत बजिरहेको छ, जानकी ज्यान।
कति राम्रो सल्लाहगारी वा माछा मार्दै रहेछन् त्यहाँ। चौगडा फाँट भन्छ यसलाई, चौगडा फाँट। ल हेर्नुहोस्, तराई जस्तो कतै फरक छैन, यस्तो राम्रो ठाउँ छ।
तराई जस्तो छ है,
सर जाने हो। आहे प्यार क्या करे।
झोला बोकेको यति हेर्नु यार। काठमाडौँ काठमाडौँ काठमाडौँ
चौगडाको मेन यो बाहुन चौतारो, यहाँबाट हामी राइट लाग्छौँ, लेफ्ट सिधै हो, सिधै।
चौगाडा बाहुन चौतारो सिधा सिधै जाने, आच्छा बाटो जाने, आच्छा पिचे पिच
कस्तो राम्रो बाटो हेर्नुहोस् चौगडाको। यहाँ प्रायः जसो राई दनुवारहरू प्रजातिहरू बस्छन्। कति राम्रो राई घानी हो यो पुरै चौगडा।
राइट।
सुन्नुभयो त नुवाकोटको चौगडा ह्याचरी हो, पारिपट्टिको ह्याचरी
आचार्य यहाँको अन्डा
हामी देख्दैछौँ। ह्याचरी हो पारी जङ्गलमा। कस्तो राम्रो रुख हो, बाटो कतिको राम्रो छ ह्याचरी। यस्तो बाटोमा त ओहो मजा आउँछ होला है गुरुजी, यस्तो बाटोमा
एकदम आनन्द।
आनन्द हुन्छ होला है।
गाडीलाई नि केही नहुने, पेसेन्जरलाई नि केही नहुने, आनन्द।
गाडीमा केही नहुने आनन्द।
पिच बाटो
गीतको धुनमा पहाडको बाटो सर।
नयाँ पिच नयाँ
नयाँ पिच है। कति भयो यो बाटो बनेको?
त्यो त भर्खर एक महिना, एक दुई महिना होला
ए पहिले बाटो त राम्रो थिएन के हो, अहिले सुधार भएको रहेछ।
थिएन, अहिले सुधार भएर बाटो राम्रो भयो अहिले।
कति राम्रो आनन्द छ।
त्यो भएर यो बाटो हिँड्नलाई आनन्द। उता पल्लो बाटो साँघुरो
साँगुरो, ए पल्लो बाटो साँगुरो, यो बाटो ठुलो भनेपछि त झन् यो ठुलो भने उतापट्टि त कति साँगुरो होला है गुरु।
ठुलो।
ओहो
लिखु खोला पुल,
लिखु खोला स्वागत गर्दैछ। ओहो कस्तो राम्रो खोला, प्लस झोलुङ्गे पुल।
लिखु खोलाको पुल।
हो खोलामा रमाइलो गरेको हेर, आहा कस्तो रमाइलो, मजाले खोला नुहाइरहेछन्। आहा तर धुवामिलो पानी आएर छ खोला। यो के भयो फेरि? मोटरसाइकल एक्सिडेन्ट भएको छ है, मोटरसाइकल एक्सिडेन्ट भएको छ, पुलिस आएको छैन। लिखु यसरी आउँछ। इभी गाडीहरूको चार्जिङ स्टेसन पनि रहेछ। ए राम्रो रहेछ यो, अहिले धेरै सुधार भइसकेको रहेछ। होटल बन्दै रहेछ। इभी गाडीको चार्जिङ स्टेसन। यदि तपाईँहरूलाई दुप्चेश्वर आवत जावत पर्नु गएमा आउनु जानु दर्शन गर्नु पर्यो, यहाँ हेर्नुहोस् चार्जिङ स्टेसन, ट्याक्क चार्जिङ गर्ने, नुवाकोट पुरै घुम्ने। Dataram charging station, Dataram charging station गर्ने लिखु 5मा पर्छ। यो बाटोमा हाइवेमै हो। त्यसपछि यहाँनिर खाने ठाउँहरू पनि छ, अब यहाँ होटल छरेको खाना खाने पसल हाम्रो आइपुग्यो। ल यहाँ खाना खाने, रेस्ट गर्ने, रमाइलो गर्ने, त्यसपछि मजा गर्ने। खोलिदिउँ ढोका,
मोबाइल
लानु। खाना खाने होटल ढकाल होटल।
ढकाललाई यता हो, ढकाललाई
आमा ह्यान्डसम होटल साउजी,
होटल साउजी।
होटल साउजी। खाना आएकै छैन कि?
कसलाई ल्याइदियो खाना?
खाना आयो, खाना खाँदैछौँ। ल धमाधम। आमा ए भाइ हो अस्तिको।
भाइ चिसमानले मेरो भाइ चिसमानले।
अरे गर्मी, ओहो यस्तो गर्मीमा ढकाल होटलबाट खाना खाएर निक्ल्यौँ। साह्रै गर्मी छ अरे भन्ने ठाउँमा हो हाम्रो गाडी पनि हिँड्यो। साह्रै गर्मी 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 धेरै। छ अरे बजार,
ए यहाँ मैले देखेँ।
अरे बजार हामी टोखा 26 किलोमिटर बाँकी यहाँबाट।
टोखा 26 किलोमिटर अब।
कस्तो राम्रो बाटो छ।
लिक्को खोला
लिको खोला, चालिसे कुण्डला, यो कुन बाटो हो?
40 कुण्डला जाने।
चालिसे कुण्डला जाने उति बुढी सेरा काठमाडौँ यता।
मिला करो हमसे मिला करो। मिठो दही सफल पाउन।
यहाँ बेस्ट दही दुधहरू खानु पर्ने।
सबैले गाह्रो हो चार्ज गर्नु। चार्जको लाइन कतिको छ त्यो हेर्नु पर्यो। जानु चार्ज
यो हाट हेर्नु कस्तो राम्रो छ है।
हेर्नु पर्छ नि।
यहाँ
बिहान म 7 बजीदेखि हिँड्ने मान्छे
अनि त हामी ठुला मान्छे हो नि, बच्चा लिएर हिँडेको मान्छेलाई हेर्नु त त्यतिखेरसम्म।
के मिस्त्री काठमाडौँबाट आएर रहेछ अनि बल्खुबाट
आइसक्यो।
गाडी बनाउन
अब होला।
कस्तो घुमाउरो बाटो हो, यहाँबाट देखिन्छ नुवाकोटको लास्ट पोइन्ट हो। सरी सरी सबै खोले गाउँको डाँडा हो।
गाउँको डाँडा पुग्यो।
त्यो खोला अघि आएको खोला हो, सब देखिन्छ। यस्तो राम्रो बाटो रहेछ। पिकनिक स्थल हो, हो कति सुन्दर ठाउँ।
आएको बाटोहरू हेर्नु, कस्तो बाटै बाटोमा जताततै बाटै बाटो। हो ल, यहाँबाट सबै देखियो। ल, देखिनु पर्ने डाँडाहरू, नुवाकोट, मेलम्चीको डाँडा, ए सबै देखियो, सबै देखियो। चापाकोट आइपुग्न लाग्यो। चापाकोट पानी पर्ने मौसममा यस्तो भयो।
लडा कस्तो
ठुलो जङ्गल, जङ्गलमा किराको आवाज अरू केही छैन।
खाना भन्ज्याङ मुनिको जग्गा
थाना भन्ज्याङ मुनिको जङ्गल, घनघोर जङ्गल। अहिले यहाँ बाघ भालु पनि निक्लिन सक्छ। यो राष्ट्रिय बेलुकाको टाइममा राष्ट्रिय निकुञ्ज पर्यो शिवपुरी।
निकुञ्ज।
अब ढलान घर, ढलान घरको होटेल,
अब त आउँदैन काठमाडौँ।
खोल्सै खोल्सा, कति ठुलो झरना छ पारी,
ए हस्, मलाई त्यसो भनेको फोन गरी नलाने होला भनेको।
कुन
झरनाहरू कति
यहाँ कस्तो
बाटो
बाटो
तल जान्छ।
होइन, यहाँबाट यस्तो दामी आउँछ क्या यहाँ यो बाटोको के हो।
ए हामी अब थाना भन्ज्याङ आइपुग्न लाग्यो। थाना भन्ज्याङको वा टाटाको ल मोज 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 मोज।
टाटाको इभी
थाना भन्ज्याङ बजार आइपुग्न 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 आँट्यो।
अब
थाना भन्ज्याङमा खाजा खानु त पर्दैन नि।
खाना भर्खर खाना तल छरे ढकाल होटेलमा खाएर आएको।
ए
अब काठमाडौँ एक्सप्रेस, काठमाडौँ
काठमाडौँमा एकैताल चिया खाछ,
काठमाडौँ गएर चिया खाने।
चिया खाइदिने।
अब खानु भन्ने
यही हो थाना भन्ज्याङ। नाइस प्लेस, कस्तो राम्रो ठाउँ हो। के हो मौसम त अहिलेको अहिले मौसम त के भयो के हो नि त।
मौसमले च्यालेन्ज।
ओ
त्यसले झन् सही।
हो।
है गुरु,
अर्खौले
अर्खौले, अर्खौले, सरी अर्खौले, अर्खौले। त्यो कुहिरो लागेको ठाउँ कुर्चे भन्ज्याङ केही भेट्नुहुन्न। हान्दियो हान्दियो बाटोमा काठमाडौँबाट ल्याएर बेचेको छ, गाउँको भनेर झ्याम कि झ्याम काँक्रा। वाउ, मिनी झरना,
झर्ना अहिले
यस्तो राम्रो ठाउँ छ नेपाल। किन जानु, यहीँ घुमौँ, यहीँ बसौँ। यस्तो राम्रो सिन के हो के हो नि संसार, स्वर्ग हो नि हो। My Nepal is very nice. Gurung गाउँ आयो, गुरुङ गाउँ। यहाँ आएर घुम्दै यो हावापानी खाएर घुम्दै आउनुभयो भने राँगाको सुकुटी खाने ठाउँ यहाँ दह्रो छ।
तरो छ, लोकल भाले ढेँडो
लोकल भाले ढेँडो राँगाको सुकुटी चाहिएमा अहिले तपाईँलाई देखाउँछु। पहिला यो लोकल एरिया हेर्नुहोस्, यसरी रमणीय दृश्य। खुर्पानी मुला चाहियो भने सम्पर्क गर्नु होला, यहाँ नै नम्बर सहित छ। अब आयो मेन चोक, मेन गौडा गुरुङ गाउँ। यो माथि सूर्य चौर हो, धुसो लागेको एरिया सबै सूर्य चौर हो। टन्न सूर्य चौर घुमेर आउने, राँगाको सुकुटी यहाँ खाने दबाएर शिवपुरी सुकुटी खाजा घरमा यहाँ बसेर भैँसीको सुकुटी चबाउने, पडाको सुकुटी चबाउने, अनि ट्याक्क यहाँबाट शिवपुरीबाट लाग्ने, यसरी लाग्ने।
खाजा घर काठमाडौँ
काठमाडौँ काठमाडौँ काठमाडौँ भन्नुहुन्छ हाम्रो गाडी स्टाफले एकजना।
भन्ने साथी छ एउटा हाम्रो
हाम्रो बेला बेलामा काठमाडौँ काठमाडौँ भनेर हामी झस्काइन्छ। अब एउटा मिनीभन्दा अलिकति ठुलो झरना, शिवपुरी राष्ट्रिय निकुञ्ज हार्दिक स्वागत गर्दछ।
ठुलो
ल हेर्नुहोस् झरना, झर्नै झरना, बेस्ट झरना चाहिँ हामी यसलाई भनिन्छ। जाउँ, यस्तो बेस्ट राम्रो ठाउँ छ। अहिले आउँदा आउँदै मौसम बिग्रिन गयो। जगत बस पार्क क्या राम्रो धुलो। हामी काठमाडौँ फर्केर आएको, आइपुग्नु आइपुग्नु लाग्यो काठमाडौँ।
गुरु।
गुरु जाँदैछ।